गत भिडियोमा हामी पोखराबाट फेदी खोला, नौडाँडा, पुतली बजार, स्याङ्जा, रामबाछा बजार, मिर्दीसम्म पुगेका थियौँ। अब हामी वालिङ, चिउरी, गल्यान, रामदी, भालु पहाड, तानसेन, पाल्पा, बर्तुङ हुँदै बुटोलसम्म पुग्नेछौँ। सबैजनालाई नमस्कार। यो मिर्दी बजारबाट तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल यात्रा ट्राभल भ्लगमा। यो हो वालिङ बजार, निकै व्यस्त बजार। बेलुकाको समयमा निकै चहल पहल देखिन्छ।
अहिले हामी गल्यान नगरपालिकामा छौँ। यो गल्यानको भ्यू टावर पनि भनेर चिन्ने गरिन्छ यस ठाउँलाई।
छेउमै देख्न सकिन्छ आँधी खोला पार गर्न बनाइएको झोलङ्गे पुल। हामी यही आँधी खोला नदीको तिरैतिर अगाडि बढ्दैछौँ। जति ओह्रालो लाग्दैछौँ बाटो उति नै डरलाग्दो देखिन्छ।
यो हो गल्यान न्यू मेन रोड। अब हामी गल्यान स्याङ्जालाई छोड्दैछौँ।
गल्यान बजार निकै ठुलो बजार देखिन्छ, साथसाथै सफा पनि उत्तिकै।
एकदम चहल पहल देख्न सकिन्छ।
ठुल्ठुला पक्कीका घरहरू आफ्नो साम्राज्य जमाएर बसेका देखिन्छ। गाउँघरको सौन्दर्य निहाल्दै यही सिद्धार्थ राजमार्ग हुँदै अगाडि बढ्दैछौँ।
गल्यान नगरपालिका वार्ड नम्बर 2 यहाँलाई स्वागत छ। यस्तो छ यहाँ गल्यान 2। होटलहरू रेस्टुरेन्टहरू यहाँ प्रशस्त छन्।
कहीँ कहीँ निकै घना जङ्गल पहाडहरू पनि पर्दछन् र नजिक नजिक कुनै घरहरू पनि देखिँदैनन्। रातिको समयमा यो बाटो हिँड्नु जोखिमपूर्ण हुन सक्छ।
बाटो साँघुरो छ, गाडीको चहल पहल कमै देखिन्छ।
यो बाटो जति सहज देखिन्छ त्यति नै डरलाग्दो छ। छिनछिनमा घुम्ती र बाटो निकै साँघुरो। एकतिर पहाडका ठुल्ठुलो चट्टान छ भने अर्कोतिर भिर खाल्डो। कालोपत्रे बाटोले हामीले निरन्तर साथ दिँदैछ।
अब रामदी आइपुग्नलाई 10 किलोमिटर। यहाँ पहिरोको जोखिम हुने गर्दछ। यहाँ प्राय बर्खामा पहिरो ग्रस्त क्षेत्र हो। यहाँ गेबिन बाँधिएको थियो तर पनि भत्किसकेको छ।
यो हो रामदी बजार। यही काली गण्डकी पुलले छुट्याउँदछ गण्डकी प्रदेश र लुम्बिनी प्रदेश। यो पुल पार गरे पश्चात हामी गल्यान नगरपालिका छोडी पाल्पा जिल्लामा प्रवेश गर्यौं। लुम्बिनी प्रदेशको पहिलो बालमैत्री गाउँपालिका बगनासकाली गाउँपालिका पाल्पा हामी प्रवेश गर्दैछौँ। पोखरा बुटवल सडक खण्डमा हाल अहिले 5वटा सुरुङ मार्गहरू निर्माण कार्य हुँदैछ। तीमध्ये 1126 मिटर लामो सिद्ध बाबा सुरुङ मार्ग तीव्र गतिमा निर्माण भएको देखिन्छ। यो बाटोमा प्राय सानो सवारी साधन नै चल्दो रहेछ र सानो सवारी साधन लिएर आउनु बढी नै बुद्धिमानी हुन्छ। तर बिहान र बेलुका ठुल्ठुलो सवारी साधन पनि धेरै चल्ने गर्दछ यो बाटोमा।
अहिले हामी रामदी पाल्पा जिल्लामा छौँ। यो हो लुम्बिनी प्रदेश। अहिले हामी लुम्बिनी प्रदेशमा प्रवेश गरिसक्यौँ।
कालोपत्रे बाटोले हामीले निरन्तर साथ दिँदैछ। जति ओह्रालो लाग्दैछौँ बाटो उति नै डरलाग्दो देखिन्छ। यसो त्यसो गर्दै हामी अगाडि बढ्दैछौँ।
यहाँबाट तानसेन 28 किलोमिटर जानुपर्ने हुन्छ।
यो बाटो पहिलेको भन्दा अहिले धेरै राम्रो छ। पहिले पोखराबाट बुटोलसम्म पुग्न करिब 6 घन्टाको यात्रा गर्नु पर्थ्यो भने अहिले 3-4 घन्टामै आराम र सहज तरिकाले पुग्न सकिन्छ।
यसो त्यसो गर्दै हामी अगाडि बढ्दैछौँ।
अब करिब करिब तानसेन पाल्पा आउन 12 किलोमिटर दूरीमा जानुपर्छ। बाटो एकदमै राम्रो छ, कहीँ बिग्रिएको छैन, सरासर जाने आउने। तर के हो, बाटो अलिक साङ्ग्रो र त्यसैमा घुम्ती धेरै, त्यसले गर्दा बिस्तारै चलाउँदा नै एकदम आरामले पुगिन्छ। हतार नगर्नु होला यो बाटो हिँड्दा, विशेष गरी रातिको टाइममा यो बाटोमा हिँड्दा अलि विचार पुर्याएर हिँड्नुपर्छ, किन ठाउँ ठाउँमा घुम्ती छ, घुम्तीले गर्दा एकदम गाह्रो हुन्छ यहाँ ठुलो ठुलो सानो सानो गाडीहरू हिँड्न डुल्न। खोरबारी, यो खोरबारी गाउँ अब बेलुका हुनै लागेछ, तर पोखराबाट बुटवल आउनलाई समय धेरै नलाग्दो रहेछ। तानसेन 12 किलोमिटर हामीले देख्न सकिन्छ। तानसेन, यो बर्तुङ, तानसेन पाल्पाको यो हो बर्तुङ। अब हामी सिधै जानेछौँ बुटवलतर्फ। यो हो बुटवल र हामी पोखरादेखि बुटवल करिब करिब 4-5 घन्टामै आइपुग्यो। बाटो एकदम सहज छ। आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशा साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल।
अब यो दाउने सडक खण्डमा आरसीसी ढलान करिब करिब 2 महिनाभित्र एक लाइनको बाटो बनिसक्छ। रडहरू यसमा राखेर बल्ल कङ्क्रिटहरू राखेर यसलाई जाम गर्ने हो। डाइभर्सन बनाउने काम तीव्र गतिमा देख्न सकिन्छ। यहाँबाट फेरि आरसीसी ढलान सकिएर धुलो र हिलोको बाटो सुरु हुन्छ र उतातिर आरसीसी ढलानको लागि तयार हुँदैछ। यो बर्खा बेलामा निकै सास्ती हुन्छ यो बाटो। पर्खाल बनाएको देख्न सकिन्छ। चारजना मिलेर बनाउँदै हुनुहुन्छ। चारजना मिलेर कहिलेसम्म बनाउने होला। र यहाँ पनि नयाँ नयाँ आरसीसी ढलान बनेर यहाँ रेस्टिङको अवस्थामा देख्न सकिन्छ। अब यो पनि केही दिनमा सुचारू हुनेछ र यहीँबाट छुट्टिन्छ बुटवल नाराघाट सडक खण्ड दुई भागमा विभाजित।